हामीलाई यो अलगै अलगै निर्वाचनमा भाग लिनको लागि र एकल चुनाव चिन्ह लिएर निर्वाचनमा जानको लागि विभिन्न 120वटा निवेदन प्राप्त भएका थिए। त्यो यस 120वटा निवेदन प्राप्त भएको मध्ये 102वटा दलले आफ्नो एक्लै चुनावमा जाने गरी, आफू मात्रै एक्लै चुनावमा जाने गरी, एक्लै एक्लै जाने गरी निवेदन दिनुभएकोमा उहाँहरूको निवेदन स्वीकृत भएको छ आयोगबाट। त्यसमध्ये 12वटा दलले संयुक्त रूपमा, 12वटा भनेको एउटै ग्रुपमा होइन, कुनैमा 2 दल, कुनैमा 3 दल, त्यसरी मिलेर एकल चुनाव चिन्ह प्रयोग गर्ने गरी दल दर्ताको निवेदन दिनुभएको थियो। त्यसमध्ये 12वटा दलको 5वटा निर्वाचन चिन्ह प्रयोग गर्ने गरी स्वीकृत भएको छ। भन्दाखेरि 120वटा निवेदनमध्ये 114वटा दलले निर्वाचनमा भाग लिन पाउने भएका छन्। 114 मध्ये 102ले आफू आफू एक्लै एक्लै आफ्नो आफ्नो निर्वाचन चिन्ह प्रयोग गरेर निर्वाचनमा जाने र 12वटा दलले विभिन्न ग्रुपमा रहेर 5वटा निर्वाचन चिन्ह प्रयोग गरेर निर्वाचनमा जाने गरी प्रतिनिधि सभा सदस्य निर्वाचनमा 115वटा दल 107वटा चिन्ह मार्फत निर्वाचनमा सहभागी हुनेछन्।